Good morning from Pathri. नमस्ते, स्वागत छ तपाईँहरूलाई फेरि पनि आरजे सागर गाउँको छोरो युट्युब च्यानलमा। हामी सबैजना रेडी छौँ। अब चाहिँ हामी काका, हामी सबै भाइहरू, हाम्रो फुपू, आपा, काकाहरू, आमाहरू, हामी सबैजना अब चाहिँ हिले भन्ने ठाउँ गइरहेको छौँ। त्यहाँ चाहिँ हाम्रो एउटा आप्पाले एउटा संस्कार गर्नुपर्ने रहेछ है, त्यो संस्कारको लागि गइरहेको छौँ। के संस्कार गर्नुपर्छ त्यो चाहिँ म तपाईँहरूलाई त्यही हिले पुगेरै भन्नेछु। तर अहिले चाहिँ हामी यहाँ पथरीबाट हिलेसम्म ट्राभल गरिरहेका छौँ, सपरिवार छौँ। यहाँदेखि धरानसम्म चाहिँ हामीले गाडी नै बुक गर्ने भएको थियो, तर त्यो नभएको कारणले गर्दा बसमा ट्राभल गर्छौँ। धरानदेखि फेरि thanks to Manoj बाबु, उहाँले फेरि हिलेसम्मको लागि हामीलाई गाडी म्यानेज गरिदिनु भएको छ। सो हामी त्यहाँबाट चाहिँ हिलेसम्म चाहिँ गाडी लगेर जानेछौँ है त। सो यस्तै छ आजको यात्रा। सो हेर्दै जाउँ कस्तो हुनेछ है। कथाहरू अझै भन्न बाँकी छ है त। ल अब चाहिँ हामी यहाँ पथरीबाट निक्लेको है त। अब हामी जाने हो हिले भन्ने ठाउँ। त्यसको लागि हामीले दुईवटा गाडी चेन्ज गर्नुपर्ने रहेछ हो। सो गाडी चेन्ज गर्नु चाहिँ अलिक हामीलाई समस्या हुन्छ, किनकि we have त्यो पुरा लगेजहरू छ नि त, अनि एउटा सबै फ्यामिली नै गएको अब हो, त्यसले गर्दा। तर जे भए पनि it's a challenge. तर त्यो लाइफमा च्यालेन्जहरू फेस गर्नै मजा आउँछ क्या। कम्फर्ट जोनदेखि बाहिर निक्ल, जीवन त्यहाँ देख्छ क्या, रियालिटीहरू त्यहाँ देख्छौँ हामीले, त्यहाँ पाउँछौँ क्या। कथाहरू भनिरहेको छु मैले होइन, मेरो आपाको, तपाईँहरूले मन पराइरहनु भएको छ। Thank you for support है। तपाईँहरूको मायाले होला, तपाईँको ब्लेसिङ्सले होला होइन, सबै कुराहरू मजाले मिलिरहेको छ। अब फिङ्गर क्रस्ड हिलेमा पनि सबै कुरा मजाले मिलोस्। त्यो भएपछि चाहिँ हामी प्रपर धरान, त्यसपछि हामी नडा भन्ने जग्गामा गएर आपाको जहाँ चाहिँ आपाले आफ्नो बाल्यकाल बिताउनु भएको थियो त्यो जग्गाहरू गएर अझ कथाहरू भन्नेछौँ है। तर फर्स्ट हाम्रो लागि चाहिँ हिले is really challenging छ है। So let's go. ल फुपू काकाहरू अगाडि अङ्गल मारेर जाँदैछ, पर जाँदैछ आधा परिवार। हाम्रो भाइ यहाँ मनोजले पनि बाई the way vlog गर्दैछ। मनोज, तिम्रो च्यानलको नाम के छ? मनोज राई भ्लग्स नै रहेछ। मेरो भाइले पनि भ्लग गर्दो रहेछ हो। So please do follow Manoj Rai vlogs, subscribe गरिदिनु होला। अनि मनोजको पनि तपाईँहरूले भिडियो हेर्न सक्नुहुन्छ। मनोजको लागि चाहिँ यो टुर एकदमै स्पेसल छ, स्पेसली किनकि मनोजको माथि लगनको है कार्य गर्नुपर्छ। सो टिका टालोहरू, सिन्दुर पोतेहरू गर्नुपर्छ हो, त्यस्तो छ।
टिका टालो।
उसको लागि एकदमै स्पेसल हो यो। इभन हाम्रो फ्यामिलीको लागि पनि एकदमै स्पेसल हो, आपाको लागि विशेष त है। त्यही भएर चाहिँ हामी अब हिलेतर्फ गइरहेको छौँ। प्रपर हिले पनि होइन, फेरि हिलेबाट पनि ओह्रालो झर्नुपर्छ अरे, 1 घन्टाको रुट छ भन्दै थियो, हिँड्नुपर्छ अरे। सो त्यही त कुरा चाहिँ अब टफ छ यहाँ। अब चाहिँ हामीले बसमा चढिसकेको छ धरानको लागि हो। कुसुमेरुमा कुसुमेरुमा। Thank you so much ल, thank you Guruji. Okay, हामी आइपुग्यौँ यो उयसमा धरानमा। हजुर एकछिन, म हाम्रो उयो छ, लगेज छ एउटा।
ल लोकेश।
ए बाटोको फुटेज लिन सकेन किनकि एकदमै समस्या भयो बाटोमा चाहिँ, बसमा त्यस्तै हुन्छ। बुबु नमस्ते है।
ल ओके भाग्यमानी।
ल उहाँ चाहिँ हाम्रो मनोज राई बुबु अस्तिदेखि भएको छ भिडियोमा नि। आज धरानमा जुन हिसाबले हाम्रो सबै कुरा मिलाइदिइरहनु भएको छ, त्यो thank you so much है त। यता हेर्नु न हो, के हो, म मिलाउँछु, म भेटाउँछु नि।
होइन ऊ बाबाहरूलाई ए नमस्ते।
नमस्ते, तपाईँ हो हाम्रो आजको गुरुजी?
हजुर हजुर, गुरुजी ऊ सुमो छ हो।
ए हुन्छ।
लु जाउँ न त परै।
एकछिन एकछिन एकछिन, आमा, मेरो आमा, यहाँ मनोज बाबु, यहाँ आपा, यहाँ हाम्रो काकी, यहाँ आपा, अनि यहाँ हाम्रो काकै हो, मेरो काकै हो।
ए हो, ए ल ल
ए ए ल हजुर, यति हो, यति होइन, केही छुटेन होइन। ल thank you so much. ल ल जाउँ, ल जाउँ।
है, तपाईँलाई एकदम उयो होइन, राम्रोसँगले गरिदिनुहोस् है। हुन्छ हुन्छ, ओके बाई।
Thank you so much बुबु। ल हामी एकदम छिटो छिटो भेटौँ, छिटो छिटो भेटौँ ल।
ल शुभ यात्रा है हजुरहरूलाई सबैलाई है। ल ओके।
हुन्छ ल, अब हामी यहाँबाट चाहिँ अब हिलेको लागि यात्रा तय गर्ने हो।
फर्किँदा भेटौँ।
ल हजुर, ल।
धरानको मेन चोक अहिले हामी आइपुग्यौँ, भानु चोक।
भानुचोक।
यहीँ वेट गर्नुपर्छ हामीले भाइहरूलाई।
हजुर, यहाँ पल्लोपट्टि हाम्रो।
ए हजुर, धरानको भानुचोक आइपुगेँ।
त्यस्तो सबै हटेर कहाँ कहाँ पुग्यो नि, त्यो त कहाँ कहाँ पुग्यो नि।
धरान क्लक टावर अगाडि हो, धरानको क्लक टावर अगाडि हो। आमामा
हजुर,
भानुचोक।
शिव त माथि हो, गणेश टाकी चाहिँ हो क्या?
आपाले रिकल गर्दैछ।
यहाँ है,
हजुर
यहाँ जन्सी होटेल त हाम्रो घर जाने बाटो त यही त हो त।
हजुर
कहाँ कहाँ हो?
हजुर,
यो बाटो त अहिले आएको बाटो त हो, घर उता जाने नडा जाने बाटो।
नडा जाने बाटो?
भाइलाई दिनु फोन।
आपालाई याद हुन्छ त।
मनोजहरू कता गयो?
ल अब चाहिँ हामी धरानबाट हिलेकोतर्फ लागिरहेका छौँ। अनि आपाले याद भयो अलिअलि धरान बजारमा?
धरान भानुचोक पुगेको गणेश पिक्चर हल त्यहाँ त्यो टोइलेट उहिलेकै रहेछ, जन्सी होटेल चाहिँ छैन रहेछ।
मास्क खोल्नु अलिकति, अनि
छैन त्यो अब आएर हामी माथिबाट आएर त मजाले धरान बजार घुम्नुपर्छ, याद गर्नुपर्छ कहाँ कहाँ जानुपर्ने हो।
कहिले आएको यो ठाउँमा।
सो अब हामी हिलेको लागि लाग्यौँ है त।
अब हामीले घुम्नु सबै घुमेको होइन, कहिले घुम्नु घुम्नु
धन्न बिचरा हाम्रो गुरुजी चाहिँ एकदमै हम्बल, विनम्र अनि एकदमै मिल्ने।
धरान त हाम्रो
अनि thank you to Manoj Rai Namdung बुबु, बिचरा सबै म्यानेज गरिदिँदै हुनुहुन्छ, उसको इभन बाइक पनि म्यानेज गरिदिनु भयो बुबुले हो। सो मैले कमाएको धनहरू हो क्या मनोज राई बुबुहरू चाहिँ मेरो अति नै प्यारो।
हाम्रो हो।
अहिले हामी गणेश मन्दिर धरान 2 है, 2बाट उकालो 2 है होइन, 2 हो त्यो। नेपाली त म एकदम पर्फेक्ट छु। ल त अब हामी भेडेटार हुँदै हिलेतर्फ प्रस्थान। आमा ठिकै छ? काकी फुपू ठिकै?
ठिकै छ, ठिकै छ, हेर क्या।
बहिनीहरू सबै ठिकै छैन हो? यता काकाहरू सबैजना। ल अब हाम्रो एउटा सम्पूर्ण परिवार नै हामी अब ट्राभल गरिरहेको छौँ है त। मजा आउँदैछ, it's good experience क्या हुन्छ नि। Welcome to Bhedetar लेखिरहेको छ यहाँ। वेट दामी हो बालो। सो अहिले हामी आइपुग्यौँ भेडेटार, धरानको भेडेटारमा है। अनि यहाँ चाहिँ मेरो एकजना काका हुनुहुन्छ, काकासँग आज प्रथमचोटि भेट भइरहेको छ। काका
भेडेटार चोकमा हो, तपाईँ चाहिँ कहाँ हुनुहुन्छ?
सन्चो हुनुहुन्छ?
मलाई त खै
आज भेट पनि भयो, कुरा गर्दै थियौँ हामीले हो, फाइनली भेट भयो।
हजुर, कहाँनिर हुनुहुन्छ तपाईँ?
तपाईँको दाजु आउँदैछ,
कस्तो?
41 वर्षपछि अब दाजुभाइको भेट हुन्छ यहाँ। मेरो आमा
ल है, नमस्ते। गन्जेको छोरा होइन?
हो
अग्लो घरमा होइन, त्यो अग्लो घरदेखि अलिक तलतिर।
आपा
तल्लो जाने घर कि तल्लो जाने कृष्ण दाइ घर
कहाँ छ?
के छ त्यो खबर? यता छ नि त, कान सुन्दैन यसले।
आपा
के को सामान त यहीँ छ, तलै राखिदिनु नि, तलै।
ठिक छौ होइन?
तलै राखिदिनु नि सामान त। म यहाँ माथि छिटै चोकमा आएन, यहाँनिर खै के गन्डागोल भइरहेको छ।
बसौँ बसौँ।
ल जाउँ। अहिले अहिले ए गुरुजी बोलाउनु, गुरुजीलाई बोलाउनु। Hello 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 hello, नमस्ते नमस्ते।
भाउजू, नेपाल आउनुभयो नि एकचोटि, कस्तो लागेको छ नेपाल?
राम्रो लाग्यो,
राम्रो लाग्यो? कहिले नेपाल जाउँ भन्नुहुन्न थियो दाइले?
राम्रो लाग्यो। भन्नुहुन्थ्यो, अब त्यस्तो समस्याहरू हुन्थ्यो है, अब नानीहरू देखेर मसिनो, त्यहाँबाट चाहिँ अब ठुल्ठुलो भएपछि चाहिँ
के भाउजूले सिक्रीले बाँधिदिनु हो क्या दाइले? नजाउँ हेट हुँदैन भन्छ क्या?
होइन त्यस्तो।
त्यस्तो लाग्यो है, जानुपर्छ भन्नु पर्थ्यो। अब छोरो जन्मेर 30 वर्ष पुगेपछि छोरोले चाहिँ अब ल्यायो होइन।
हामी खानै लिन्छु काकी ल।
अब उसले चाहिँ नि अब युट्युबहरूमा चाहिँ इतिहास कथा भन्दैछ नि, अब कथा त के के छ नि, अब गफ गर्ने हो भने त तपाईँहरू कतिपय बिर्सिनु होला, हामीले त अझै पनि स्मरण छ। कति साल हो तपाईँ? 24 कि 25?
25-26 होला, 25 होला।
26 हो र?
68 भयो।
25 होला। 25 भनेपछि म 28। त्यो शरणसँग झगडा गरेको याद छ त्यो खेलतरीबारीमा?
स्कुलमा याद छ नि, यताको त प्रायः याद छ नि मलाई, उता।
अनि हामी दुईजनै स्कुल जान्थ्यौँ होइन, भरुली स्कुल। म चाहिँ महा डर थेरुवा थिएँ, दुईजना लड्डी परेको देखेर ओहो रुन्थेँ म।
अलिक उनीहरू ठुल्ठुलो थियो, अलिक सानो थिएँ नि त म। म चाहिँ त्यस्तै 10-11 वर्षको थिएँ होला, 12-13 वर्षको।
थिएन नि हौ।
के कति म त्यस्तै 8 वर्षको 9 वर्षको, म 8-9 वर्षको थिएँ र सरहरूसँग झगडा गर्दा हो। 10 वर्ष, 10 वर्षको, 10-11 वर्षको थिएँ, याद छ मलाई।
अँ, त्यति थियो होला।
मरेको त्यो शरण पनि
मऱ्यो अरे? के भयो?
के भएर अब काल आएर क्या,
होइन।
त्यस्तै हो। अब बढी खान्थ्यो पिउँथ्यो, अब बढी खाएर पिएर मान्छे
सोच्नु भएको थिएन होला काका भेट्छ भनेर।
होइन। हामीले त छैन होला जस्तो लागेको थियो नि। अब आमा बुवाहरू पनि खासमा चाहिँ रिजन भनेको चाहिँ अब दाइकै कारण हो कि त्यो ठाउँ छोडेर जानु होइन, त्यो ठाउँ होइन, त्यो ठाउँ छोडेर जानु होइन। त्यतिखेर छोरी ठुलो भएको थियो, बिचमा उता बस्न जानुभयो।
यहाँ कुमार
अनि अलिकति त्यो हाम्रो ठुली आमाले पनि बढी चिन्ता, बढी माया गर्ने नि त, कान्छालाई कान्छा कान्छा भनिन्थ्यो कि सबैले कान्छा भन्थे, चन्द्रे कान्छा चन्द्रे कान्छा भन्थे। अब बढी माया ठुली आमाले उहाँलाई गर्ने। मै बेपत्ता भएपछि ठुली आमालाई एकदमै बढी होमसिक पनि भयो, चिन्ता बढी भयो। अनि त्यसै कारणले खान थाल्नुभयो, जन्डिस भयो, रोग प्याज छोयो त्यसै। अनि त्यसपछि अब हाम्रो ठुलो बाउ ड्राइभर हुनुहुन्थ्यो कि, सानो मान्छे तर पनि फुर्ती फार्ती ड्राइभर।
बुहारीलाई खाना ल्याउनेछ म
पहिलाको अलिकति राम्रै थियो नि त्यहाँको नडामा जग्गा जमिन टन्नै भएको मान्छे, अब व्यवहारमा अब त्यसै भन्टाङ भुन्टुङ धेरै हुन्थ्यो होइन।
केही पनि भन्दिनँ हौ म बुहारीलाई भेट्नु।
आय स्रोत नभए चाहिँ अब के गर्ने त, जमिन बेच्दै पाल्न पऱ्यो, जन्माएपछि त खुवाउनु पऱ्यो, बसाउनु पऱ्यो, चाडबाड परपाहुना सबै गर्दाखेरि अब स्रोत नभए चाहिँ सकिन्छ नि सबै। त्यस्तै हाम्रो ठुलो बाउ घरको बाजे त्यस्तै हो, बढी फुर्मासी। ठुलो बाउ पनि पहिला फुर्मासी हो नि त, टन्नै थियो। फेरि हाम्रो सुबेदार अमरबहादुरको जेठो ज्वाइँ फुर्कियो क्या, ठुलो बाउ साह्रै फुर्क्यो नि त होइन। अर्काले फुर्काउँदा फुर्किने, उल्काउँदा उल्किने, उच्काउँदा उच्किने होइन। अनि अब त्यतिखेर पुरानो लाटो सोझो लाटो सिधा जमाना थियो, अवस्था त्यस्तै थियो, गाउँघरकै कुराहरू थियो नि, धन सम्पत्ति टन्नै त्यतिखेर अब उल्किने उच्किने खर्च गर्ने। त्यसो गरेपछि त धन दौलत सम्पत्ति त सकिन कति गाह्रो पनि हुन्छ। अब त्यस्तो भएर पछि विस्थापित हुनुभयो।
भाइहरू छन् छर्काइ
त्यो पथरीमा पनि के हो भने झोडा खुलेको थियो क्या, झोडा खुल्यो है भनेपछि उता हामी गयो नि ठुलो बुवाहरू, थाहा छ नि त पथरीको झोडा खुलेको कति 37-38 सालतिर होला हौ।
पानी खानु खोजेको भाइले गाडीमा पुऱ्याइहाल्छ क्यारे रिटर्न तिमीहरूमा जाऊ तिमीहरू यहाँ छ
त्यतिखेर अब त्यो आइयाबारीमा, आइयाबारी भन्ने पनि थाहा छ ठुलो बाबु। पछि गएँ नि गन्जा दाईसँग गएँ।
आयो भनेमा
अहिले चाहिँ कता छ नि, पहिला चाहिँ यस्तो थियो एउटा सानो सापे, कोही पनि थियो बस्दैन थियो कि त्यहाँ।
नडामा
यो ठुलो बाबु सबै काठमाडौँतिर, मान्छे त थिएन त्यहाँ।
4 घन्टा घुटाउँदै बाहिर बाटोमा
अनि एक रात बसेको त्यो मान्छेले छोडेको घर कस्तो हुन्छ है, छन्द्रै छन्द्रै धुलै धुलो। गन्जे दाई त अब यो खाने तालमा निन्द्रा लागिहाल्यो उसलाई, अब मलाई त किन निन्द्रा लाग्छ, कहाँ लगो लगो दाइले मलाई। अनि हामी चाहिँ खुब मिल्थ्यौँ नि त। अनि गाना खुब गाउने, एक ठाउँ बसेर खाएपछि पुरै गीत जाने, गाना गाएर मान्छेलाई एकदम आकर्षित गराइहाल्ने कि, मिठो स्वर थियो नि त।
हो, त्यहाँबाट सानैदेखि।
अब अलिकति पढालेखा हुन्थ्यो र अलिकति सम्पन्नता हुन्थ्यो भने चाहिँ अहिले निकै राम्रै गायक हुन्थ्यो होला होइन। अब अवस्था पनि त्यस्तै, अब पढालेखा पनि छैन, पहुँच पनि नभएपछि त अब कहाँ अगाडि बढ्छ। अहिले त्यो गायकको स्वर कोसँग मिल्छ भने प्रमोद खरेल छ नि, ठ्याक्कै सेम, एक रति पनि तलमाथि छैन त्यो स्वर र गन्जा दाईको स्वर। डान्स पनि त्यस्तै गर्ने, एकदम रोमान्टिक रोमान्टिक तरिकाले गयो बुढा मान्छे।
काकी एकदम एकदम हुन्छ, अब हामी फर्किँदा बस्छौँ।
अब आएको बेला मजाले होइन राम्ररी घुम्नुहोस् पनि अनि सबै आफ्नो कार्यहरू गरेर आउनु न।
हुन्छ हुन्छ काका, खै ल म राख्छु, म फोन गर्छु कि यसमा काकी है।
हस् ल हस्।
ल ल म फोन गर्छु नि ल। हुन्छ जाउँ, पछाडि बस्नेहरू गइहालौँ न। ल जाउँ
ल दाजु।
जाउँ। ल अब हामी हाम्रो काकाको होटल छ सनराइज लज फुडिङ लजिङ है, सनराइज होटल सनराइजबाट चाहिँ हामी निक्लेर अब हामी हिलेतर्फ लागिरहेको छौँ है त।
अब झर्नाको बाटो झर्कियो। अब
अब चाहिँ ओह्रालो झर्नुपर्छ हो गुरुजी, अब चाहिँ हामी ओह्रालो झर्नुपर्छ यहाँबाट चाहिँ।
हजुर,
ए तमार भन्ने खोला हो।
तम्बरसम्म। मैले गरिसकेको छु।
लौ त अब हामी तमर भन्ने खोलातर्फ ओह्रालो जाँदैछौँ।
अनि राजा
जग्गा त हो स्वर्ग नै छ नि नेपाल त, 8th wonder of the world भनेर त्यसो क्या भनेको नेपाल त। सो यहीँ तल चाहिँ एउटा चोक थियो, धनकुटा बजार चाहिँ सिधा पर्दो रहेछ। अनि हामी चाहिँ हिलेको तर्फ अहिले उकालो लागिसकेका छौँ। भनेपछि हामी धनकुटा बजार भेट्दैनौँ, भेट्दैन है, बाहिर बाहिर है, बाइपासबाट चाहिँ हामी बाहिर बाहिर गयौँ।
बाहिर बाहिर हो, बाइपास।
अनि यो चाहिँ अहिले हामी फिलहाल चाहिँ छौँ धनकुटामा है, यहाँ परतिर चाहिँ पर्दो रहेछ धनकुटा बजारहरू।
यो पनि बजारै हो।
यो पनि बजारै हो
यो माथि
यो त। सब चाहिँ हामी हिलेको लागि उकालो चढिरहेका छौँ है त धनकुटाबाट। अलग्गै दुनियाँ आइपुग्यो क्या हामी। धनकुटा भनेपछि अलिक गरम गरम हो क्या, पुरै गरम हो,
धनकुटा पुरै गरम हो। अहिले यहाँ माथितिरदेखि उकालो छ फेरि यो बुवापाटी उयोदेखि उकालो लागेपछि फेरि हामीलाई अलिक जाडो चिसो ठाउँ हो।
जाडो चिज है। ल त लाग्यौँ हामी हिलेको तर्फ। बाटो चाहिँ राम्रो थियो आफ्नो घर आएर पुरै त्यो गरेर नि त। आमामा के दामी, के हो यो त?
सम्झनाको बाटो।
तोङबा होइन त, तोङबा चोक हो। अम्बो। ओके, अहिले हामी आइपुग्यौँ हिले भन्ने जग्गा। अनि मलाई यहाँ हिलेको फर्स्ट इन्ट्रेस्टिङ कुरा नै यही लाग्यो, तोङबाको हेर्नु न कत्रो उयो रहेछ नि हौ, ढुङ्ग्रोको उयो बनाएको रहेछ, तोङबा चोक अरे नि त्यो चाहिँ। सो हिलेको तोङबा चोक। सो हिले चाहिँ फेमस रहेछ नि त तोङबाहरूको लागि, सुकुटीको लागि हो। सो let's see, अब टाइम पायो भने यो सबै कुरा टेस्ट गर्नुपर्छ है। सो तोङबा चोक आइपुग्यौँ हामी हिलेको, हिले बजार। बाटो बनाउँदो रहेछ, त्यो भएर चाहिँ अवस्था यस्तो छ है। हाम्रो सरसामानहरू जानुपर्छ अब। आमा ठिकै छ? निन्द्रा लागेन?
निद्रा लाग्यो त।
आमा मलाई पनि त कस्तो निन्द्रा लागेको, तर सुत्नु सक्दिनँ नि म गाडीमा। सही सलामत ल्याइदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद है।
हजुर, धन्यवाद। फेरि फेरि आउनु होला।
म फोन गर्छु, तपाईँको नम्बर त हाम्रो मनोज बाबुमा होला हो, त्यो म तपाईँलाई कन्ट्याक्ट गरेर तपाईँले मिलाइदिँदा हुन्छ नि।
हजुर, हुन्छ। नभए पनि टिपेर जानु न, यहाँ पछाडि छ, यसो टिपेर लानु न ल।
ए हुन्छ, ए हुन्छ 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 हुन्छ, thank you so much है।
हस् त, ल राम्रोसँग जानु होला।
हुन्छ, नमस्कार नमस्कार। हाम्रो के अरे
आइपुगेछ त।
वीरपन ऊ यहाँ ऊ काकी।
काकी म माइली काकी।
ए ल चिना पर्ची पनि भयो अब। यहाँ छोराहरू भाइ आपाको दाजुको छ यहाँ काकी।
उहाँ काकी ऊ साइली काकी सानो काका।
अँ अँ कति समय लाग्छ भाइ पुग्नु? एक घन्टा हिँड्नुपर्छ अरे, एक घन्टा हिँड्नुपर्छ अरे।
भाइ रवि।
अम्बो
तल गएर खाने हौ अलिक
धुलो त हौ कति टाढो छ।
ल है, हेर्नु प्यान्टहरू।
ल जाउँ।
बस्नु त कसरी घुम्साएको छ है।
बुवा बरिएर।
आउनु बाँकी रहेछ कि?
अब चाहिँ हामी त्यो गाउँ पाहाडको गाउँ हिँड्दैछौँ है ओह्रालो। आम्बो अब चाहिँ 1.5 घन्टा जस्तो हिँड्नुपर्छ, 1.5 घन्टा र अलिक कम्ती, 1 घन्टाहरू। लौ त सक्यो त अन्त। आमा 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 हिँड्नु अगाडि काकी र तपाईँ। ल ल सक्यो त अन्त, हिँडाइ त यो हो नि त। अब ठिकै छ, it's life होइन, के के कुराहरू भोग्नुपर्छ, भोगाइले धेरै कुराहरू सिकाउँछ। हाम्रो यहाँ भाइ रहेछ विपन बिचरा कस्तो सघाउँदैछ हो, सघाउनु पऱ्यो हिरोले।
हामी चाहिँ अब हिले भन्ने जग्गाबाट चाहिँ ओह्रालो चोखरोक भन्ने जग्गा गइरहेका छौँ, जहाँ चाहिँ हाम्रो राई आठपरियाको सबै त्यो के भन्छ संस्कारहरू गरिँदो रहेछ। अनि त्यही हो कुरा चाहिँ हो। तर त्यो चाहिँ अब हिलेबाट चाहिँ नजाँदो रहेछ गाडी हो, यस्तो छ नि त बाटो कि। सो हिलेबाट चाहिँ हामी हिँड्नु पर्दछ लगभग 1 घन्टा। अनि त्यसपछि चाहिँ त्यस्तै छ कुराहरू। हिलेमा एउटा ड्रोन सट लिउँ भन्थेँ मैले, तर उयो भयो पुरा, अन्त डस्ट क्या, हिलो धुलो पुरा भएर चाहिँ त्यो जग्गै पाइनँ। सो let's चाहिँ काहीँ मौका पाएँ भने त्यो पनि लिनेछु। तर पहिला चाहिँ मलाई हतार भयो क्या कहिले पुग्नु भन्ने। चोखरोक आम्मा,
एक घन्टामा पुग्नु नि।
1 घन्टा त पुग्दैन होला हौ साँच्चै।
त्यही त नि त्यो भण्डा
कस्तो दामी है, मजाको कुरा है, दामी कुरा, बवाल कुरा नि त। गल्यो भने भन ल, म बोक्छु ल।
कताबाट पो त्यो त त्यसै जानु।
गल्दिनँ दाइ भन्।
अनि यता पनि नहुने फेरि पारी नै गर्नु पऱ्यो पहिला। यता हाम्रोमा चाहिँ नहुने पहिला गर्नु।
परबाट हामी त्यो हिलेबाट हिँड्दै आउँदैछ। धनकुटा यता रहेछ, यता छ धनकुटा हो। हिले यहाँ माथिबाट हामी हिँड्दैछौँ। आप्पाको बिजोक ट्रली, बोरीको ट्रली तान्दै आउँदैछ। यस्तो दामी जग्गामा चाहिँ हिँड्दैछ हामी। जग्गा चाहिँ कस्तो दामी रहेछ नि त, आम्मा आम्मा। नभए हेर्नुहोस् त, गाडी चाहिँ पुग्यो भन्छ तर फेरि एकैछिनमा रहेछ नि त। तर अब गाडी पुग्दैन क्यारे। होइन होइन, त्यो ब्याग हुँदैन काकी, फुट्ने छ त्यस। आम्मा आम्मा आम्मा। मैले फुपूलाई भनेको थिएँ तपाईँ नजानु भनेर। उयो पर पर उयो घरको त्यसको पल्लो गाउँको पनि फेदमा जानुपर्छ अब हामी। आम्बो एपिक हो नि यो त है। ठिकै छ, तर हिँड्नु त अब मेरो लागि प्यासन हो। मेरो आमाको चाहिँ बिजोक भएर छ, मेरो आमाको चाहिँ त्यो चाहिँ मलाई पिर लागिरहेको छ कि आपाको पनि बिजोको छ, तर आपाले निकालेको छैन, एक्सप्रेस गरेको छैन, मलाई थाहा छ। बुढोहरूले त अब के अरे उयो गरिहाल्छ नि त बेलुका फेरि हो, टक्कै हल्का कडा सडा खाएर भए पनि रिल्याक्स भन्छ। आमा चाहिँ मेरो बिमार हुन्छ जस्तो लाग्दैछ मलाई। यस्तो दामी जग्गाहरू चाहिँ जाँदैछ जाँदै हामी। जग्गा चाहिँ दामी हो हजुर, पुर्खौली गाउँ यो दामी हो, हाम्रो पुर्खौली गाउँ हो।
हाम्रो गाउँ पुर्खौली गाउँ एकदम
आप्पाको चाहिँ सजिलो रहेछ त अन्त, सजिलो रहेछ त अन्त है काका।
हो त।
यस्तै सोचेर नआएको हो कि बुढो, यो थाहा पाएको भए झन् कहाँ आउँथ्यो होला। यस्तो छ भनेर होस् बरु म इन्डिया बस्छु भनेर, दार्जिलिङमै म सबै कुरो छ भनेर भइहाल्छ। तर it's a challenge, challenge face गर्नुपर्छ क्या।
होइन दार्जिलिङ पनि
म त अहिले जाँदा त केही छैन काका कि, फर्किँदा चाहिँ यो ट्रली कसरी बोक्नु होला, नाम्लोमा बोक्नु जस्तो छ। क्या दामी, टिपिकल नेपालको पहाडको घर क्या, यस्तो दामी। हाम्रो दार्जिलिङमा अहिले हामी यस्तो खालके घरहरू मिस गर्छौँ है, किन भन्दाखेरि सबैजनाले अहिले फेरि सिमेन्टेड घर बनाउँछ नि त हाम्रोतिर चाहिँ।
म फिटा चाहिँ खानु मन लागेर
त्यही अब के भन्नु, त्यो समयको माग हो कि सो अफ हो कि ठिकै हो, तर अब पक्की घर पैसा हुनेले बनाउँछ नि होइन। तर म I like this kind of उयो क्या हाउस क्या, माटोको कस्तो दामी छैन।
यहाँ टाढीको ओह्रालो लाग्छ। पराईमा अल्झेछ माया नि लै लै मेरो पराईमा यो।
गल्यो फुपू, गल्यो?
अँ
खुट्टा त्यो शून्यमा आज खुट्टा भन्नु।
गर्दैन, किन गर्दिनँ
फेरि एकचोटि अरे फेरि
फेरि गीत गाइदिनु। वीर पहराइमा फुल लहराइमा अल्झेछ माया नि लै लै भिर पराइमा, भिर पराइमा अल्झेछ माया नि ल ल भिर पराइमा।
ल त अब हामी अलमोस्ट पुग्नै आँट्यो। पुग्नै आँट्यो भनेको आधा घन्टा जस्तो लाग्छ अरे अझै हो।
गाई गर्ने दाम्लो मन बार्नु
आम्बो, आधा घन्टा जस्तो लाग्छ भनेपछि यस्तै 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 2 घन्टा लगभग हुने रहेछ। आइया, खेतबारीतिर आइपुग्यौँ है। आमामामा हेर पाकिरहेको रहेछ कोदो, कोदो होइन। हिलेमा चाहिँ एकदमै ज्यादा यहाँको तोङबा चाहिँ फेमस रहेछ नि त होइन। त्यहाँ हिले भन्ने जग्गामा त्यहाँ त तोङबाको उयो नै बनाएको रहेछ के अरे एउटा त्यो दामी के भन्छ त्यसलाई, नयाँ होइन त्यस्तै के भन्छ होइन, त्यो दामी अब सिग्निफाइज क्या हुन्छ नि त्यो हिले चाहिँ सुकुटी र तोङबाको लागि चाहिँ फेमस छ अरे नि त। मलाई धेरै रेकमेन्ड गर्नुभएको छ त्यहाँको लिनु भनेर, बट यस्तो बाटो हिँडेर त गइँदैन होला, अब सिधै फर्किने हो घर। आम्मा तल दामी नानीहरू फल्टहरू खेल्दैछ। ओ दामी। ल त भनेपछि मजाले लाग्दैछ।
दाजु
ए के खानुभयो? चटपटा खाएर बस्नुभएको? यहाँ हाम्रो के पर्यो?
काकी काकी
काकी नै पर्यो, काकी नै पर्यो। ए नमस्ते नमस्ते सबैजना, सबैजना नमस्ते।
यता कान्छी काकी
यहाँ क्या हुँदैछ नि त खेला चाहिँ, यहाँ खिच्नु मन पऱ्यो नि त मलाई चाहिँ। ओ नाइस हो, दामी। फेरि एकपल्ट ल, फेरि एकपल्ट ल, फेरि एकपल्ट ल, कुदेर ल, कुदेर है, धान झटाइ हुँदो रहेछ उपर। ल कुदेर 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 भाइ आऊ माथि चढ, फेरि छिटो भाइ चाहिँ माथि चढ। यहाँ उसको समर सल्ट हेर्नुपर्छ हामी। ल रेडी 1 2 भाइ ल गो। ए ओम्बो छोडा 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 भाइ, छोडा भाइ छोडा। ए बलियो हुन्छ नानीहरू, लडी पऱ्यो भने। एकछिन भाइ आउनु थियो, भाइ आउनु थियो, भाइ आउनु थियो, भाइ आउनु थियो। ल अब हिरो जान्छ, अर्को हिरो जान्छ, गुजु गुजु कपाल हुने ऋतिक रोशन। भाइ छोडा त्यहाँ, छोडा छोडा। अँ रेडी 1 2 गो। ओम्बो ल्या दाइ माथि गयो। ओम्बो ल thank you so much दामी, बबाल, बाई बाई। म चल्छ।
होइन होला, कहाँ जान्छ मिठामा बिचरा तोङ्बा तोङ्बा भन्दा भन्दै ल्याइहाल्यो
अँ ए चल्छ।
आउन।
हतार भएर रात पर्छ भनेर छोरोलाई।
तोङबा त खानु न त पाहाडमा, त पाहाडको तोङबालाई त कहाँ अहिले फेरि मधेसै पुऱ्याउँदैन हो।
हो र हाई, के हो तिम्रो नाम?
मेरो नाम
दामी गर्छ सरगमले त अन्त समर सल्ट त।
कान्छा काकाको छोरो होइन?
यस
जेठो ऊ कान्छा ऊ
यस यस ओ यहाँ क्युटी भाइ, यस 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 ओ यस दामी दामी, बबाल बबाल।
काखमा छ कान्छा। भाइ उता उता आन्टीलाई यो उता
पानी मारेको, पानी माथि चुडाएको, पानी हेरेर भाइ त्यहाँ चुडाइ त्यहाँ बस्नुले एकछिन ल्यास लिएर आइपुग्यौ।
ल त यो के को जाँडो? के को जाँडो? चामलको? ए ल त म त जाँड खानु आँटेको।
अँ यहीँ छ।
जाँड खानु लाग्नु
अँ
तपाईँ आउनु रे।
अँ मालदाजुको छोरा मनोज।
मनोज हो, माइलाको होइन जेठाको। माइलाको त म परिहालेँ नि।
माइला
माइला हो यता, जेठा त यता।
ए जेठा यता हो नि त। ए ए अँ
अँ विपन
आज चढ्नु होला हिजो
भन ल जाँड ट्राई गरिदिएको। अब हिलेको, हिलेको के अरे यो चोक्रोकको जाँड।
चोक्रोको
फुपूसँगै तपाईँलाई पनि डोर्याउनु त पर्दैन नि।
दामी बबाल छ,
जाँड मिठो छ।
जाँड मिठो छ। अब जाँड खाँदै बसायो चोक्रोकमा 2-3 दिन। ल गाडीहरू आउँदैन यहाँ?
ए आउँदैन नि यस्तो चाहिँ बाटो।
टेम्पो कहाँसम्म आउँछ टेम्पो चाहिँ?
टेम्पो त यहाँ तलैसम्म जान्छ।
टेम्पो त अब अहिले बाटो बनेको त घरैसम्म आउँछ,
बाटो बिग्रिरहेको छ कि अहिले।
ए नत्र आउँथ्यो?
आउँछ बाटो अस्ति पहिरोले लगिरहेछ, छैन राम्रो।
बाटो अहिले अलिक अप्ठ्यारो
ए सामानहरू चाहिँ तपाईँहरू कहाँबाट ल्याउनुहुन्छ? बजारहरू चाहिँ हिलेबाट है?
हिलेबाटै।
तपाईँहरूलाई हिँडेर कति समय लाग्छ?
रीतिभन्दा धेरै लाग्दैन नि, हामी भारीसँग त लाग्छ नि 2 घन्टा।
2 घन्टा लाग्छ है?
2 घन्टा त तर लाग्छ।
डह्रो लाग्छ है? सो
उमेरदारलाई त एकछिन लाग्छ नि। पर पनि यो चाहिँ ओख्ली मारा भन्छ है नानी, ओख्ली मारा, ओख्ली मारा।
त्यो के अरे पोराहरूले खिचेर पर
ओख्लीमारा
ए तिमी पनि यता आउन सँगै राखेर।
आइपुग्यौँ चोखरोक। खै बोजू?
भाग्य मानिस हुनु ल।
हाम्रो बोजूको घरमा आइपुगेछौँ हामी। हाम्रो बोजूको चाहिँ
बोजूको बहिनी
बहिनी।
बोजूको बहिनी, नानीहरूको बोजूको बहिनी।
बोजूको बहिनी। सन्चै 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 हुनुहुन्छ?
लुगाको गति यस्तो छ घरमा बस्नेको। सन्चै बाबु, तर बुवा चाहिँ बाजे चाहिँ बिमारी हुनुहुन्छ, अस्पतालमा हुनुहुन्छ,
ए
विराटनगर।
आम्मामाम, ल यो हेर्नुहोस् त मकैको उयोहरू के भन्छ यसलाई, थाक्रा।
ल गुरुङ आइपुगिन्छ अब।
आम्मा ल है त, अब चाहिँ हामी आठपरियाको किपटहरूमा आइपुग्यौँ है त।
म त खुट्टामा चुन्छु।
संस्कारेर
मेरो दिदीको छोरा,
छोरीलाई, दिदीको छोरीलाई यसरी खुट्टामा छोएर छोरीलाई ढोक गरेको।
मेरो छोरी आइपुगेछ हौ, मेरो दिदीको छोरी। के गर्नु,
आइपुग्यो नि त अनि के गर्नु
तपाईँले चिन्नुभयो हाम्रो आपालाई?
चिने त अघि छ्यामा भनिहाल्यो, अनि सानी भनिहाल्यो।
अनि
लु बस ल, के को देख्नु, देखेकै थिएन नि
देख्नु त भएको थिएन होला कि देख्नु भएको थियो?
सानोमा गयो त
सानोमा। ऊ नानीहरूको मामाला बाजेले नि, नानीहरूको बाजेले, मामाला बाजे होइन, बाजेले ऊ मेरो माइला छोरो
हजुर हजुर,
ठुटे, यसलाई त ठुटेको
गुन्डासे गएको, बाहिर गएको, इन्डिया गएको, आएन फर्केर मेरो छोरो चाहिँ नानी भनेर भन्नुहुन्थ्यो कि बाजेले।
बोजू सम्झिनु ठ्याक्कै अनुहार एउटै छ बोजूको।
बोजू
खै त खुट्टा ल्याउनु त, यहाँ ल्याउनु न, यहाँ तै त मैले ढोक्नु पऱ्यो क्या, यहाँ भिडियोमा यहाँ ढोक्नु पर्छ।
अघि ढोकिस् त, अघि ढोकिसक्यो नातिले, नातिले ढोक हो, अघि ढोकिनस् त नि तैँले। ल र त, ल र ल र,
आमा
दुईपल्ट ढोक्छस् त।
भिडियोमा ढोक्नुपर्छ।
आमा हो,
मैले त तर त्यस्तो खालको ढोकिनँ त, नर्मल ढोकेँ।
हुन्छ हुन्छ,
आमा बा बोजू हाम्रो बोजू जस्तै हुनुहुन्थ्यो अनुहार।
सेम सेम दिदी बहिनी सेम
हामी एकै खाले छौँ अरे हौ। अब बुहारीहरूको छेउमा बस्नु पऱ्यो नि, अब हाम्रो नातिले रहर गरिहाल्यो हो कि नि त।
हजुर,
अब के गर्नु त अघि।
बोजू।
यो चाहिँ माइलाको छोरो,
माइलाको छोरो।
हजुर साइला,
साइलाको
उताबाट दिदीबाट चाहिँ उताबाट
छोरो,
माइला, माइलाको छोरो, यताबाट गोरे दाईबाट जेठापट्टिबाट चाहिँ साइला भनौँ
साइला जेठोपट्टिबाट साइला, माइला हाम्रो दिदीपट्टिको चाहिँ माइला छोरो।
न, उताबाट चाहिँ माइला, माइला।
टिपिकल हाम्रो पहाडको किचनभित्र म तपाईँहरूलाई लगिरहेको छु ल। क्या दामी रहेछ हाम्रो क्युटी पाई बहिनी, बहिनी होइन मेरो त के बहिनी नै हो नि हो। यस्तो दामी रहेछ कि किचन चाहिँ। अब चुल्हा चाहिँ कहाँ छ अरे? उतापट्टि छ।
उतापट्टि छ।
तिम्रो नाम चाहिँ के हो?
हजुर। मेरो रोजिना लिम्बू।
रोजिना लिम्बू।
हजुर।
कहाँ पढ्छ?
म धनकुटा डिपिङ सेकेन्ड इयर।
ए धनकुटा यहाँबाट जान्छ अन्त?
होइन, म धनकुटामै बस्छु, अहिले चाहिँ छुट्टी थियो त्यही भएर आएको।
ए धनकुटा पनि बस्छ।
हजुर।
गुड हो। ल त प्योर माटोको, माटोको है यो, यता माटोको यत्रो यत्रो पोस्ट लगाएको हुन्छ क्या यो, क्या दामी।
हजुर।
ऐ बहिनी पनि रहेछ नि हौ, दामी। यहाँ पनि कस्तो दामी हो आम्बो घर त, कस्तो दामी घर।
बुढी हुन्छ, कस्तो नराम्रो छ।
हाम्रो बोजूको सेम अनुहार हुनुहुन्थ्यो अरे हाम्रो यहाँ बोजू जस्तै। सो यहाँ चाहिँ आइपुग्यो अब हामी। आपालाई पनि त्यस्तै लाग्यो बोजू जस्तै। काका है, काकाको अनुहार र आपाको अनुहार त सेम सेम।
ओ आपा भन त, पहिला त हाम्रो पनि आपा भन्ने चलन थियो, अहिले त छैन।
हजुर छैन है।
गिलासहरूले पनि तिन चार।
ल त पहिला हामीले नेपाली फिल्ममा पहाडबाट काठमाडौँ झरेको हिरोहरूको हेरेको कथा हो, आज त्यस्तो भएन है। हो यता हेर न, यता हेर न भाइ, है त्यस्तै भाइ। हजुर होला। अझै हामी आइपुगेको छैनौँ, अब एक घर मुनि अरे। ल त ठिकै छ, जे भए पनि रमाइलो भइरहेको छ, यात्रा राम्रो छ। एटलिस्ट हामी राम्रोसँगले आइपुग्यौँ, त्यो चाहिँ ठुलो कुरा हो नि त होइन, यति टाढो बाटो पनि।
यता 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 बाटो कहाँको यता यता
यता कि यता चाहिँ हो, यता चाहिँ हो नि।
आमा हो,
यता।
बाटो त छैन रहेछ, तर अब बाटो बनाउनु पर्ने रहेछ।
किन त गर्नु
ल त हामी ए जाउँ त।
हाम्रो यो थर्ड वाटरफल हिँडेको
मनोज पनि भ्लग बनाउँदै जाँदैछ, बेहुला भने फेरि मनोज चाहिँ भोलितिरको चाहिँ,
भोलि कि पर्सि हुन्छ नि।
भोलि पर्सि। ल त अब माथि चढी चढी ल अब हामी हाम्रो गन्तव्य आइपुग्यौँ। क्या दामी हौ अम्बो। यो चाहिँ ढुङ्गाको घर, माटोको उयो गरेको। मलाई यस्तै खालको होमस्टे बनाउने इच्छा छ नि। नमस्ते, खुसी भयो त।
पाइला काकाको छोरा इन्डिया,
नमस्ते।
हाम्रो जेठा भाइ पाइला काका।
लौ त, जो हाम्रो बसाइ आज यहाँ हुनेछ। सो आजको यात्रा यहाँसम्म थियो। अब यहाँ हामी सरसल्लाह गर्नेछौँ के पूजा आजाहरू गर्नुपर्छ हामी है, त्यो विषयमा हामी कुराकानी गर्नेछौँ। So thank you for watching. यही हो, कथाहरू भन्दै जानुपर्छ, कथाहरू बनाउँदै जानुपर्छ, कथाहरू लेख्दै जानुपर्छ होइन। यस्तै छ जीवन। बाई बाई। बबाल रहन चाहिँ नबिर्सनु है त।